नमस्कार, म अर्जुन ज्ञवाली। आगामी फागुन 21 गतेको निर्वाचनको पूर्व सन्ध्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाहलाई अर्थात् बालेन शाहलाई जुन रूपमा देशव्यापी रूपमा उनको भ्रमण गराइएको छ, त्यो अहिले पश्चिम क्षेत्रमा उनको भ्रमणका क्रममा डमि बालेन शाहको चर्चा परिचर्चा पनि चल्यो। यो अहिलेको त्यस्तो प्रचलन पनि संसारमा छ। अब अहिले त एआईको जमाना आएको छ, तथापि पछिल्लो ऊ अनुसार त्यस्तै अनुहारको अर्को कुनै पात्र रहेको भन्ने कुरा आयो। यदि डमि बनाइएको हो भने पनि यस प्रकारको डमि प्रायोजित राजनीतिक अभ्यास विगतमा पनि भएका थिए, हैन। यो नयाँ प्रयोग चाहिँ होइन। यो जस्तो नयाँ पुस्ताले त्यो विगतको कुरा नयाँ पुस्तालाई जानकारी हुने कुरा भएन, तर यो विगतमा पनि थियो। जस्तो विगतमा विशेष त यस्तो डमि प्रोपगन्डा कम्युनिस्ट आवरणमा भएको थियो, हैन। विगतमा तपाईँको के भन्दा त्यो कम्युनिस्ट आवरणमा भएको थियो। जस्तो यो तपाईँहरूले सुन्नुहुन्छ नि, नक्कु जेल ब्रेक भन्नुहुन्छ, नक्खुबाट उनीहरू सुरुङ खनेर भागे भनियो कतिपयलाई। तपाईँ भन्नुहोस्, जेलबाट सुरुङ खनेर भाग्दाखेरि त्यो माटो त कहीँ हुनु पऱ्यो नि त, माटो त तपाईँले कहीँ पनि देख्नुहुन्न भनिसकेपछि अनि त्यो जेल ब्रेकका कथाहरू के थिए? जस्तो नक्खु जेल ब्रेकको कथा के थियो तपाईँहरूले आफै भन्नुहोस्। जस्तो त्यो डमि थियो, होइन, त्यो वास्तवमा जेल ब्रेक थिएन, मैले नाम लिइनँ ती नेताहरूको। त्यो प्रायोजित रूपमा नक्कली एउटा ब्यानर बनाएर त्यस प्रकारका कथाहरू बनाइन्थ्यो र त्यो मोडालिटी पनि डमि मोडालिटी नै थियो। त्यसले डमि बालेन शाह तपाईँको तयार गरिएका हुन् भने आश्चर्य मान्नु पर्दैन कि नेपालको दरबार हत्याकाण्डमा नि डमि दिपेन्द्रका मुकुण्डहरू प्रयोग गरियो, होइन, प्रश्न छ। अहिले पनि त्यति बेला दरबारमा कार्यरत डाक्टर शास्त्रदत्त पन्त हुनुहुन्छ, उहाँले अहिले पनि भन्नुहुन्छ, किनभने दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको होइन, होइन। मैले एउटा आर्टिकल लेख्न लागेको थिएँ, मैले सोधेँ मेरो हाकिमलाई, मुख्य सचिवलाई, अनि उहाँले भन्नुभयो माथिको आदेश एक लाइन के भन्दा दिपेन्द्रले मारेको भनेर लेखिदिनु होला। मैले त्यो कुरा स्वीकारिनँ, मैले नै उहाँको अन्तर्वार्ता ल्याएको छु, हेर्नु होला। भनेपछि त्यहाँ जताततै दिपेन्द्र के भन्दा डमि देखाइयो भनेपछि यस्ता यदि डमि नै देखाइएको हो भने पनि त्यसलाई आश्चर्यजनक रूपमा नमान्नुहोस्, होइन। जस्तो विगतमा नक्खु जेल ब्रेकको जो यहाँ कथा बनाइयो त्यो पनि डमि थियो, हेर्नुहोस् है। यो मालेकालको कमसेकम जेल ब्रेक गरेकाहरूको माटो त हुनु पऱ्यो नि त। जे सुरुङ खनेर तपाईँको जुन के भन्दा भाग्दाखेरिको माटो कहाँ छ त? थोरै त हुँदैन, होइन। नक्खु जेलबाट सुरुङ खनेर तपाईँको जुन भाग्ने भन्ने कुरा त जोक कुरा त होइन त्यो। त्यसको माटो पनि त कहीँ फाल्नुपर्छ होला, त्यहाँ सुरक्षा गार्डहरू थिए होला, त्यो होइन, त्यो बनाइएको कथा हो। जस्तो गणेशमान सिंहको पनि एउटा यस्तै कथा बनाइएको थियो, जसलाई 46 सालको जनआन्दोलनका कमान्डर भनेर बनाइयो, जसलाई नेपाली कङ्ग्रेसको सर्वोच्च नेता भनेर बनाइयो। पछि काङ्ग्रेसै उहाँले छोड्नुपर्ने अवस्था सिर्जना भयो। उहाँ पनि यसरी नै जस्तो ढलबाट उहाँ चाहिँ के भन्दा विद्रोह गरेको भनेर बनाइयो। यस खालका डमी कथा मञ्चनहरू विगतमा पनि थिए र कथित माओवादी सीमापार आतङ्कवाद पनि यसै किसिमको डमी बनाइयो। तपाईँहरूले त्यो हेर्नुभयो होला, जो 52 सालमा माओवादी हिंसा प्रारम्भ भयो, त्यो माओवादी हिंसा पनि एउटा के भन्छ डमी मुभमेन्ट थियो, होइन। जस्तो प्रचण्ड पथको सौन्दर्य शास्त्र, होइन, जस्तो प्रचण्ड पथको सौन्दर्य शास्त्र लेख्ने चाहिँ मोहन वैद्य।
आज त्यो प्रचण्ड पथ कहाँ गयो, आज त्यो माओवाद कहाँ गयो, आज त्यो मुभमेन्ट कहाँ छ होइन। अब अहिले त्यो निशाना नै हरायो। जबकि 10 वर्षको हिंसामा करिब करिब नेपालको इतिहासमा हेर्ने हो भने 17,000 हत्या, 5,000 बेपत्ता, 22,000को त त्यसमा मृत्यु नै छ, रगतै छ, 22,000को त रगतै छ। त्यसभन्दा बढी हजारौँ अपाङ्ग छन्, लाखौँ घरबारविहीन छन् र त्यो हिंसाले पारेको क्षति कति छ होइन राज्यसँग, त्यसको त अझ हिसाब किताब हुन पनि बाँकी छ। अनि भनिसकेपछि त्यो सबै मुभमेन्ट के थियो भन्दा डमी थियो। कथित माओवादी हिंसा जस्तो भूमिगत नाटक मञ्चन होइन, भूमिगत नाटक मञ्चन, ती सबै के भन्दा डमी प्रोजेक्टहरू थिए। त्यसैले यो पछिल्लो जो प्रोजेक्ट आयो, बालेन मोडालिटीको प्रोजेक्ट आयो, त्यो पछिल्लो प्रोजेक्ट हो होइन। त्यसले ओली अथवा शेरबहादुरजीहरूले बुझ्नुपर्ने के हो भने यो डमी प्रोजेक्ट प्रचण्डहरूले बुझ्नुपर्ने, उहाँहरू पनि डमी प्रोजेक्ट अन्तर्गत नै स्थापित हो। किनभने सम्बन्धित शक्ति केन्द्रले डमी प्रोजेक्ट अन्तर्गत नै स्थापित गरेको थियो। जस्तो गणेशमानजी त बरु सोझो साझो मान्छे हो, काठमाडौँको एउटा नेवार चाहिने भए हुनाले कोइरालाहरूले प्रयोग गरे। किसुनजी भनेको त राजनीतिमा एकदमै चलाख मान्छे हो, हेर्नुहोस् होइन, उहाँको भाषामा त्यस्तै दखल, संस्कृतिमा त्यत्तिकै दखल, कूटनीति चातुर्यतामा त्यत्तिकै दखल होइन। मान्छेमा कमी कमजोरी त हुन्छन्, मानव हो, मानव भनेको सामान्य कमी कमजोरी समग्रमा हेर्ने हो भने त्यो राजनीतिक चातुर्यता त उहाँको थियो नि। तर किसुनजीले तपाईँको के भन्दा काठमाडौँमा दुई दुई पटक पराजय जो भोग्नु पर्यो, पहिलो पटक मदन भण्डारीसँग, दोस्रो पटक विद्या भण्डारीसँग होइन, त्यो सबै डमी प्रोजेक्ट अन्तर्गत नै थियो होइन। अब यहाँ किसुनजी र गणेशमानजीले काङ्ग्रेस छोड्नुपर्ने, शेरबहादुरजी यो मुलुकको 5-5 पटक प्रधानमन्त्री हुने होइन, त्यो डमी प्रोजेक्ट अन्तर्गत उहाँहरू के भन्दा आउनुभएको थियो। जस्तो ओलीहरूको भूमिगत आदि इत्यादि नाटक मञ्चन, अब त्यो त्यति बेलाको त्यो सबै डमी प्रोजेक्ट थियो। त्यसले जुन शक्ति केन्द्रले हिजो डमी प्रोजेक्टको रूपमा माओवादी एमाले या काङ्ग्रेसभित्र शेरबहादुरजीहरूलाई स्थापित गर्यो, त्यो शक्ति केन्द्रले उहाँहरूलाई छोडिदियो र अर्को डमी प्रोजेक्ट सुरु गर्यो। तपाईँहरूलाई कति याद छ, 64 सालमा जति बेला नेपालमा चर्को गणतन्त्रको नारा चलेको थियो, कोइराला निवास विराटनगरमा गएर त्यति बेलाको सन्दर्भमा एउटा विवादास्पद अभिव्यक्ति गिरिजाप्रसाद कोइरालाले दिनुभयो। उहाँले आफ्नै विद्यार्थी नेताको बारेमा दिनुभयो, जसले जो अहिले विशेष महाधिवेशनबाट नेपाली कङ्ग्रेसको सभापति बन्नुभयो, गगन थापाको विषयमा। उहाँले विराटनगरमा गएर के अभिव्यक्ति दिनुभयो भने, अब एकदम चर्को गणतन्त्रवादीको रूपमा गगन थापा र नरहरि आचार्य छन् तपाईँको बाहिर सोसाइटीमा होइन, तर उहाँले गिरिजाप्रसाद कोइरालाले विराटनगरबाट बोल्नुभयो कि गगन थापा र नरहरि आचार्य रोयलिस्ट हुन्, दरबारी हो। यो अरू बोलेको होइन, गिरिजाप्रसाद कोइराला नै बोल्नुभयो 64 सालमा कोइराला निवासबाट बोल्नुभयो। त्यो त सबैलाई अब सामान्य तपाईँको के भन्छ जनमानसलाई त त्यो कुरा आश्चर्यको कुरा हुने भयो। उनीहरू त चर्को गणतन्त्रवादी नेताको रूपमा प्रस्तुत छन्, नरहरिजी पनि त्यही रूपमा प्रस्तुत हुनुहुन्छ, अब गगन थापा पनि त्यही रूपमा प्रस्तुत थिए। त्यो प्रोजेक्ट पनि के थियो भन्दा डमी प्रोजेक्ट थियो, अहिले बालेन शाहहरूको जस्तो होइन। त्यो डमी प्रोजेक्ट मार्फत जस्तो गगनजीहरू अहिले कङ्ग्रेस कब्जा गर्ने अवस्थासम्म आइपुग्नु। त्यसले त यहाँ त तपाईँको के भन्दा डमी प्रोजेक्ट त अहिलेको बालेन शाहको मात्रै त होइन नि त। जस्तो शेरबहादुरजी पनि के थियो भने जब जुलिया चाङ ब्लकले आर्जु राणासँग विवाह गराइदिनु भयो अमेरिकी राजदूतले, डमी प्रोजेक्टको रूपमा उहाँ आउनुभयो र काङ्ग्रेस कब्जा गर्ने तहसम्म आउनुभयो होइन। त्यो सम्बन्धित शक्ति केन्द्रले सुशील कोइरालाको हत्या गरिदियो सम्भवतः सुशील कोइराला रहेको भए शेरबहादुरजी पार्टी सभापति बन्न सक्नुहुन्थेन। अहिले जुन विशेष महाधिवेशन मार्फत गगनजीले पार्टी कब्जा गरिदिनु भयो, त्यो शक्ति केन्द्रले सुशीलजीको हत्या गरिदियो। अन्तत अन्तिममा गएर सुशील कोइरालाको भान्जा जो रमेशजी हुनुहुन्थ्यो, उहाँले मामाको हत्या नै भएको भनेर उहाँले चाहिँ के भन्दा त्यो कुरा खोलेरै जानुभयो। भनिसकेपछि त्यो डमी प्रोजेक्ट अन्तर्गतै शेरबहादुरजी पनि काङ्ग्रेसको पार्टी सभापति बन्नु। त्यसले अहिले ल्यायो बालेन शाहलाई। बालेन शाह, हर्क साम्पाङ, अब अरू पनि होला न, अब अरू पनि तपाईँको के भन्दा जस्तो गत स्थानीय निर्वाचनभन्दा पहिला त बालेन शाहको त कहीँ चर्चा थिएन होइन। उनी जस्तो गगनजी विश्वप्रकाशजीहरू त अब बरु राजनीतिक एउटा विद्यार्थी जीवनबाट उहाँहरू चाहिँ के भन्दा आउनुभएको थियो, नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट आउनुभयो। अब बालेन्द्र शाहको त त्यो पनि थिएन नि त, एकाएक उनी के भन्दा मेयरको क्यान्डिडेट बने। अब काठमाडौँ महानगरपालिकाका हेभिवेट उम्मेदवारहरूलाई उनले चाहिँ पराजित गरेर उनी चाहिँ के भन्दा मेयर बने। एकाएक ल्याइयो। अब यस्ता पात्रहरू अरू पनि होलान् पर्दाभित्र अप्सनको रूपमा। अहिले जस्तो अहिलेको यो 23 र 24को जेनजी मुभमेन्टपछि एकाएक कहाँबाट सुदन गुरुङ भन्ने निस्किए होइन, त्यो नामै नसुनेका पात्रहरू एकाएक आए। त्यसले पर्दाभित्र अब यस्ता कति छन् कति छन्, किन त्यो प्रोजेक्ट अन्तर्गत छन् है। जस्तो अब कुनै समयमा पद्मरत्न तुलाधरलाई पनि यस्तै प्रोजेक्टको रूपमा ल्याइयो। जस्तो 43 सालको राष्ट्रिय पञ्चायत निर्वाचनमा जनपक्षीय उम्मेदवारको रूपमा उनलाई जसरी बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरमा जिताएर अहिले उनलाई जुन प्रोजेक्टको रूपमा ल्याइयो, 43 सालमा पद्मरत्न तुलाधरलाई पनि त्यसै गरी जनपक्षीय उम्मेदवारको रूपमा जिताएर 96,000 मत त्यति बेला उनले काठमाडौँबाट ल्याएर चाहिँ विजय गरेका थिए। र पद्मरत्न तुलाधरका क्यासेटहरू त्यति बेला गाउँ गाउँ पुर्याइयो होइन। अब अहिले जस्तो यस्तो यातायात सञ्चारको विकास त्यति बेला थिएन। अब अहिले जस्तो यो सामाजिक सञ्जाल आएको त कति भयो, यो त त्यो 12-13 वर्ष भयो होइन। अब 43 सालमा त यो पनि थिएन, त्यस्तो टेलिफोनहरू पनि थिएन त्यति बेला। तपाईँको झन् के भन्दा उनका टोटल क्यासेटहरू गाउँ गाउँमा होइन, टेप रेकर्डमा ब्याट्री राखेर उनका भाषणहरूलाई क्यासेट मार्फत गाउँ गाउँमा चाहिँ प्रचारात्मक रूपमा लगियो। र अहिलेको एमालेको सङ्गठन त्यही हो होइन। जस्तो मैले अघि नै भने नि, अब नक्खु जेल ब्रेक गरे भन्छ, जेल ब्रेक गरेको त माटो हुन्छ नि त, त्यो जेल तोडेर सुरुङ खनेर जानेहरूको माटो कहाँ गयो त भन्दा माटो त छैन। यी सबै प्रोजेक्टहरू के थिए भन्दा प्रायोजित थिए। जस्तो म एउटा तपाईँहरूलाई सन्दर्भ बताउँछु, माओवादी भारतीय सीमापार आतङ्कवादकै सन्दर्भमा त्यति बेला मैले नेपाल पाक्षिकमा लेख्थेँ, विजयजी नै हुनुहुन्थ्यो सम्पादक, नाम नभनौँ, एकजना मित्रसँग रामनगरमा भेट भयो, उहाँ नेपाल मानवाधिकार सङ्गठनभित्र हुनुहुन्थ्यो। एकदम सङ्कटकाल तपाईँको चाहिँ त्यति बेला अब लागेको थियो देशमा। अहिले त उहाँ माओवादीको के भन्दा अब उपाध्यक्ष हुनुभएको छ रामबहादुर थापा बादल, बादल सादल झरीसरी जति नाम राखे नि, यो पनि सबै के भन्दा प्रोजेक्ट थियो क्या। यी नक्कली तपाईँको चाहिँ के भन्दा अब लाल ध्वज होइन आदि इत्यादि यस्ता चाहिँ यी नामहरू राखेर जो नाटक मञ्चन गरियो, यो पनि सबै प्रोजेक्ट अन्तर्गत थियो। जो शङ्करजी अहिले बोलिराख्नु भएको छ होइन, शङ्करजीहरू पनि यही प्रोजेक्ट अन्तर्गत हो होइन। अहिले शङ्करजीहरू जुन प्लेटफर्ममा हुनुहुन्छ यही प्रोजेक्ट अन्तर्गत हो उहाँहरूको। प्रश्न अहिले यति हो कि अब पुरानोलाई के भन्दा विस्थापित गर्नका निमित्त नयाँ रूपमा बालेन्द्र शाहलाई ल्याइयो। त्यसकारण उहाँहरूको औचित्य सकियो भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ होइन। नेपालमा पार्टीको रूपमा सानो भए पनि नेमकिपाले एउटा आफ्नो पार्टीगत जग निर्माण गरेको छ, ऊ सानो किन नहोस् होइन। जस्तो उसले भक्तपुरमा मात्रै ऊ सीमित किन रहेको नहोस्, अन्यथा त अर्को त पार्टी त होइन, प्रोजेक्ट अन्तर्गत आएको भनेपछि त्यो प्रोजेक्ट जसले काङ्ग्रेस एमाले अथवा हिजोको माओवादीहरूलाई जो प्रोजेक्ट अन्तर्गत चलाएको थियो, त्यो प्रोजेक्ट अन्तर्गत चलाउने शक्ति केन्द्रहरू के भन्दा नयाँ उनीहरू पात्र मार्फत आयो। अब कङ्ग्रेस त उनीहरूले आफ्नो उसमा लिनै हाले होइन। अब विशेष महाधिवेशनबाट उनीहरूले के भन्दा पार्टी सभापति नै बनेर के भन्दा गगन थापाले अगाडि आइसके भनेपछि नयाँ र पुराना होइन दुवैतर्फ उनीहरू के भन्दा उनीहरूले आफ्नो नियन्त्रणमा तपाईँको लिइसकेको अवस्था हो यो होइन। त्यसले यो प्रोजेक्ट जस्तो एक समय थियो नि तपाईँको त के भन्दा यो प्रचण्ड अब यो भूमिगत भन्ने नाटक मञ्चन त तपाईँको चलेको थियो। अनि एकजना मानवाधिकारवादी भन्नेसँग भेट भयो अनामनगरमा। अनि उहाँले भन्नुभयो, मैले तपाईँको आर्टिकलहरू पढिरहेको छु, त्यति बेला म स्पेस टाइममा लेख्थेँ, नेपाल पाक्षिकमा पनि मैले लेख्ने गर्थेँ, तपाईँसँग म एकान्त बस्छु भन्नुभयो। त्यसपछि हामी दुईवटा चिया खाएर बस्यौँ। उहाँले भन्नुभयो कि म यो तपाईँको जुन यो बादल भन्नेलाई त म त यही काठमाडौँको एउटा सैनिक ब्यारेकमा देखेँ, अब मैले त्यो सैनिक ब्यारेकको ठाउँको नाम नभनौँ होइन। अनि मैले भने अब तपाईँले देख्नुभयो, अब यही उ गर्नुहोस्, भोलि ज्यान जान सक्छ होइन। दरबारमा तपाईँको राजा वीरेन्द्र तपाईँको मारिने दुईटा सैनिक गणभित्र होइन, होलेरीदेखि तपाईँको दिल्लीसम्म तपाईँको प्रचण्ड बाबुरामहरू सुरक्षित रहने भन्ने हुन्छ होइन। त्यो सुरक्षित रहने भन्ने तपाईँहरूले चाहिँ त्यो कल्पना गर्नुहुन्छ? दरबारभित्र नारायणहिटीभित्र होइन राजाका प्रत्येक एडिसी छन्, युवराजका एडिसीहरू छन्, त्यो गुच्छा खेल्न राखेका हो, पटका पड्काउन राखेका हो त्यहाँ होइन। सैनिक सचिवालय छ, दुईटा सैनिक गण छन् होइन। स्वयं दरबारमा 20 वर्ष सैनिक सचिव भएर काम गरेको व्यक्ति हुनुहुन्छ ऋषिकुमार पाण्डे। उहाँले त्यहाँको सुरक्षा यति व्यवस्थित थियो कि अटोमेटिक ढोकाहरू कुनै घटना भए आफै खुल्ने र आफै बन्द हुने त्यस किसिमको तपाईँको कुनै सुरक्षा व्यवस्था थियो भनेर उहाँको पुस्तकमै छ त्यो होइन। भनिसकेपछि उहाँ सैनिक सचिव भएर काम गर्यो, अहिले गरी लेखा त होइन, त्यो सैनिक सचिवै हो, 20 वर्ष उहाँले चाहिँ त्यहाँ काम गर्नुभएको भनेपछि वीरेन्द्रको समयमा होइन। भनिसकेपछि त्यत्रो सुरक्षा घेराभित्र राजा सिद्ध्याइयो होइन। अब अहिले पश्चिममा बालेन शाहको डमि डमि भनिरहेछन् नि, अब के ठुलो भयो कुरो भयो त? दुईटा मान्छे त हो नबलेको, दिपेन्द्रले मारेको होइन भनेर नबोल्ने मान्छेमा दुईटा, एउटा सैनिक क्षेत्रबाट दिपेन्द्रले मारेको होइन भनेर लेख्ने ऋषिकुमार पाण्डे एकजना, मैले आर्मीको उसबाट भेटाएको एकजना, उहाँ बाहेक अर्को छैन होइन। यो सबै के भन्दा प्रायोजित हो भने एकजना उहाँ। दोस्रो दरबारमै कार्यरत हुनुहुन्थ्यो डाक्टर शास्त्रदत्त पन्त, एउटा उहाँ। जस्तो उहाँलाई मैले पछिल्लो पनि सोधेको थिएँ, त्यो जो दरबार हत्याकाण्डको दिन अर्थात् जेठ 19 मा जब त्यो एउटा कार्यक्रम राखियो दीप प्रज्वलनको, जस्तो हिमानी ट्रस्टले राखेको थियो। अब त्यहाँ हिमानी ट्रस्टमा त अब के छ भन्दा शान्तकुमार मल्लको छोरी नै छन् श्री मल्ल होइन। अब शान्तकुमार मल्ल शेरबहादुर मल्लको के भन्दा छोरा, शान्तकुमार मल्लको भान्जी चाहिँ के भन्दा चाहिँ आरजु राणा होइन। अब त्यहाँ दिपेन्द्रको तस्बिरै राखिएन, त्यो के भन्दा दिपेन्द्रलाई हत्यारा देखाउनका निमित्त। त्यसपछि मैले त्यो भएपछि म गइनँ भन्नुभयो डाक्टर शास्त्रदत्त पन्त, किन त्यो हुँदै होइन। एकजना उहाँ र इमान्दारीपूर्वक अर्को त्यो दिन 7 बजे युवराज दिपेन्द्रले भोजन गृहमा कफी खाएर जानुभएको छ दरबार हत्याकाण्डको दिन। त्यो दिन उहाँहरू वीरेन्द्र परिवार सबै गुरुजीको घरमा आएको होइन। उहाँ 4 बजीसम्म के भन्दा फिफामा खेलाडीहरूसँग हुनुहुन्छ। अब भनिसकेपछि अब 9 बजे 8:45 बजीभित्र त त्यहाँ सबैजना के भन्दा घटना चाहिँ भइसकेको छ होइन, कालो पदार्थ खाएको सबै कथाहरू रचिएको छ। भनिसकेपछि त्यहाँ देखिने दिपेन्द्रहरू पनि डमी थियो क्या। त्यसकारण यो नयाँ होइन, बालेन्द्र शाहलाई अहिले जुन रूपमा डमी बनाइ को चर्चा र परिचर्चा चलेको छ, यो डमी नाटक मञ्चन यो नयाँ होइन। म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ बताउँछु आज यो भिडियो मार्फत। जस्तो यो खुमबहादुरजीले उहाँले त्यो बाइबल माओवाद पढ्नु भएको रहन्छ, पछि उहाँले एक दिन बोलाउनु भयो अनि त्यसपछि गएँ। अब हामी त अर्जुनजी काङ्ग्रेसमाहरू पढ्ने प्रचलन नभएको मेरो विषयमा पनि लेख्नु भएको रहेछ। अनि मैले उहाँलाई भने म त हेर्नुहोस् काङ्ग्रेस समाप्त हुनुपर्छ भन्ने मान्छे, तथापि तपाईँहरूमाथि अब घुस त तपाईँहरूले नखाएको होइन, खानुभयो। अब गिरिजा प्रसाद कोइरालाकी छोरी डेमोक्रेट हुने, अब नोना कोइरालाको छोरो डेमोक्रेट हुने, अनि गोविन्दराज जोशी र खुमबहादुर भ्रष्ट हुने भन्ने त हुँदैन। तपाईँहरूको कमिसन त सबै त्यहाँ गएको छ। त तपाईँहरू शिकार भएको के हो त? तपाईँहरू झन् के हो? जस्तो खुमबहादुरलाई नसिद्ध्याइकन शेरबहादुर स्थापित हुने भएन। दुईटा कुरा थियो क्या। कसरी जस्तो डमी राजनीति कसरी छ भन्ने खुमबहादुर खड्का ग्राउन्डबाट आएका हुने। जस्तो 33 सालमा बीपी कोइराला नेपाल फर्कँदाखेरि बीपी कोइरालासँग सँगसँगै आएको मान्छे मध्येको खुमबहादुर खड्का होइन। उनीहरू त जस्तो गोविन्दराज जोशी पनि सङ्गठनबाट आएका। जस्तो रामचन्द्र पौडेललाई स्थापित गर्नका निमित्त गोविन्दराज जोशी सिद्ध्याइयो त्यहाँ। त्यो कारण छ कि जस्तो अब के कारण छ भन्दा रामचन्द्र पौडेल दरबार हत्याकाण्डको समयका गृहमन्त्री थिए होइन। जस्तो डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा जो प्रहरी बिट थियो त्यसलाई तपाईँको हटाउने काम चाहिँ उनले गरेका थिए। अब त्यो रामचन्द्र पौडेललाई स्थापित गर्न गोविन्दराज सिद्ध्याइयो, जस्तो चिरञ्जीवी वाग्ले सिद्ध्याइयो, त्यो सिनियर नेता थिए नि त उनीहरू, सङ्गठनमा उनीहरूको पकड थियो। यता शेरबहादुर स्थापित गर्नको निमित्त तपाईँको विनयध्वज चन्द खुमबहादुर सिद्ध्याइयो होइन। यो डमी हो किन जस्तो विनयध्वज चन्द पनि स्थापित मान्छे सुदूरपश्चिममा। हेर्नुहोस्, माओवादी सीमापार आतङ्कवाद आतङ्ककारीहरूले कब्जा गरेको उहाँको जमिन आजसम्म फिर्ता दिएका छैन, अरू सबैको तपाईँको जुन गाडी। यो कस्तो खेल थियो भन्ने कुरा बुझ्नुहोस् होइन। जस्तो त्यो किन भन्दा पार्टी त खुमबहादुर र तपाईँको जुन के भन्दा गोविन्दराजहरूसँग जान्थ्यो, उनीहरूलाई तपाईँको जुन के भन्दा नसकेको भए त होइन, उनीहरूलाई सिधै हो। आखिर भ्रष्टाचारको मुद्दा आदि इत्यादि जे लगाए पनि तपाईँको राजनीतिक जीवनबाट त समाप्त गरियो होइन। त्यसरी डमी बनाएर ल्याएको हो क्या। जस्तो तपाईँको जुन सुशील कोइराला आउँदा पनि त्यो डमी रूपमा आए, अन्त त घर वरिपरि आगो लगाएर के भन्दा कोठामा सुरक्षित भइँदैन भन्ने कुरा। सुशीलजी पनि के भन्दा चाहिँ अब मारिनु पऱ्यो, सम्भवतः उहाँले कोइराला निवासमा मारिने कुराको उहाँले चाहिँ कहिले पनि अपेक्षा चाहिँ गर्नुभएको थिएन होला। त्यसले अकल्पनीय घटना उहाँले पनि बिहोर्नु पऱ्यो कि त्यो विष रोपेर अमृत चाहिँ फल्दैन। अनि उहाँहरू के भन्दा कोठा वरिपरि आगो, घर वरिपरि आगो लगाएर कोठामा सुरक्षित हुन खोज्नुभयो, त्यो सम्भव थिएन। त्यसले यो डमी राजनीति अहिले जो बालेन्द्र शाहको चर्चा परिचर्चा छ होइन, अब शङ्कर पोखरेलजीहरू अथवा शेरबहादुरजीहरूले के बुझ्नुहोस् भने अथवा केपी ओलीजीहरूले के बुझ्नु जरुरी छ भने, जो तपाईँहरूलाई हिजो जसले डमी पोलिटिक्स डमी राजनीतिमा स्थापित गर्दै ल्याएको थियो उसले तपाईँहरूलाई छोड्यो होइन, उसले तपाईँहरूलाई छोड्यो र उनीहरू नयाँ प्रोजेक्ट अन्तर्गत आए होइन। यो त्यही नै हो, होइन, त्यही नै हो। र यसले अब परिणाम अब कहाँ लैजान्छ भन्ने कुरा त त्यो अकल्पनीय छ होइन। त्यो ठिकै हो, तपाईँहरूले भनेको कुरा के ठिकै हो भन्दा यसले सकारात्मक पाठतर्फ त लैजाँदैन। यो विष फेरि तपाईँहरूले नै रोपेको विष हो होइन, अरूले रोपेको विष त होइन। एनजिओ आइएनजिओहरूलाई तपाईँको कम्तीमा पनि पञ्चायतकालमा त एउटा सिस्टम थियो नि, गैर सरकारी संस्था होइन। अब जस्तो त्यसको अब संरक्षकको रूपमा ऐश्वर्य नै हुनुहुन्थ्यो होइन, कम्तीमा पनि त्यो एउटा सरकारी विधि र प्रक्रिया अनुसार गैर सरकारी संस्थाहरूले के भन्दा चाहिँ काम गर्न पाउँथे। त्यसलाई खुल्ला गरियो, 51 सालपछि पुरै खुल्ला गरियो। कम्तीमा समाज कल्याण परिषद मार्फत गैर सरकारी संस्थाहरू आउँदा त त्यो गैर सरकारी संस्थाले कस्तो ठाउँमा खर्च गरेको छ, के को लागि खर्च गरेको छ होइन, त्यसले कस्तो परिणाम ल्याउँछ भन्ने कुरा राज्य नियन्त्रित हुन्थ्यो नि त्यो। तर जब एउटा तपाईँको जिल्ला प्रशासन कार्यालयमा गैर सरकारी संस्था दर्ता गरेर जथाभावी तपाईँको के भन्दा गैर सरकारी संस्थालाई चाहिँ भित्र्याउने काम त एमाले गरेको 51 सालमा, त्यसको जगमा तेस्रो 24 गतिको जेनजी मुभमेन्ट आयो र त्यसकै जगमा बालेन शाहहरू आए, हर्क साम्पाङहरू आए होइन। र यो नयाँ अहिलेको जति जस्तो त्यसकै जगमा आयो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी, यो आएको त एमाले 51 सालमा रोपेको जगमा आएको। जो समाज कल्याण परिषद मार्फत जो एनजिओहरू सरकारको एउटा विधि प्रक्रिया मार्फत एनजिओहरू परिचालित थिए र एनजिओको खर्च कस्तो ठाउँमा भएको छ भन्ने कुरा त्यो सरकार नियन्त्रित हुन्थ्यो होइन। जब 51 सालपछि त्यसलाई अनियन्त्रित रूपमा लैजाने नीति होइन, अब मनमोहनजीको त के पावर थियो, मनमोहनजीलाई त एउटा डमी बनाएका थिए त्यति बेला, उहाँलाई त प्रधानमन्त्री अनि राजदरबार मन्त्री, त्यो राजदरबार सम्बन्धी मात्रै दिएका थिए। उपप्रधान परराष्ट्र रक्षा माधव नेपालसँग थियो, गृहमन्त्री केपी ओली थिए होइन। अरू पावरफुल मन्त्रालय त तपाईँको सबै अरूसँग थिए होइन। त्यहाँ त मनमोहनजीको भूमिका चाहिँ के रह्यो त्यसमा? अब महासचिवको रूपमा मदन भण्डारीको हत्यापछि माधव नेपाल आएका थिए, सबै के भन्दा कमान्ड पार्टी पावर त उनीसँगै थियो होइन। त्यो समयदेखि जो एनजिओहरूलाई छाडा रूपमा खुल्ला गरियो त्यसको जगमा भयो यो अहिलेको मोमेन्ट होइन। 36 वर्षको यो 30-32 वर्षको होइन त्यो जगमा भएको अहिलेको यो मोमेन्ट हो होइन। त्यसले जस्तो कुनै समय थियो त तपाईँको एक समय यहाँ प्रचण्ड भनेको पद्मरत्न तुलाधरको फोटो राखेर, अब यो भारतले नै गर्यो भन्नुहोस् न, भारतले आफै संरक्षण गरेर रहेछ प्रचण्ड बाबुरामहरूले, पछि सबै कुरा खुलासा भयो। त भारतकै अमर उजाला पत्रिका हो कि मलाई चाहिँ पत्रिका ठ्याक्कै चाहिँ तपाईँको चाहिँ याद भएन, सायद अमर उजाला जस्तो लाग्छ मलाई, त्यति बेला मैले पढेको थिएँ। अमर उजालामा टाउकोमा तारा भएको टोपी तपाईँको चाहिँ लगाएको पद्मरत्नलाई प्रचण्ड भनेर फाल्यो। अनि अब जनतामा त के भन्दा दिग्भ्रमित भयो नि, यस्तै छदम नाम चाहिँ के भन्दा राखेका थिए, आखिर त्यो डमी नै थियो होइन। सबै प्रायोजित तपाईँको चाहिँ के भन्दा एउटा डमी पात्रका रूपमा चाहिँ नि ल्याइएको थियो। तर अहिले अब नयाँ प्रोजेक्ट अन्तर्गत ल्याइयो। अब दुईवटा छ त्यति बेला र अहिलेको फरक के छ भने, त्यति बेला जस्तो भाषण गर्नमा पोख्तहरू तपाईँको चाहिँ के भन्दा छानिन्थ्यो, जस्तो पद्मरत्न तुलाधर पनि भाषणमा पोख्त थिए, जस्तो मदन भण्डारीजीको पनि भाषण पोख्त थियो होइन। जस्तो अब मनमोहन भट्टराईलाई गिरिजाप्रसाद कोइरालालाई उठ्न दिएन, सायद गिरिजाप्रसाद कोइराला भएको भए गगन थापालाई पनि मनमोहन भट्टराई बनाउँथे होइन। उनको गिरिजाप्रसादको उत्तरार्ध उमेरको मौका चाहिँ के भन्दा गगन थापालाई मिल्यो भनौँ होइन। जस्तो मनमोहन भट्टराईहरूमा पनि वाकपटुता थियो त्यति बेला हेर्नु, जस्तो गगन थापामा पनि त्यो वाकपटुता थियो। अब अहिले बालन शाह के भन्दा उनी चाहिँ बोल्दैन होइन। यो नयाँ तपाईँको चाहिँ मोडालिटी उनीहरूले चाहिँ अहिले चाहिँ विकास गरे। त्यसले यो प्रोजेक्ट अन्तर्गतको अब किनभने जब तपाईँको चाहिँ पार्टीले विचारको राजनीति अन्त्य गरेपछिको परिणाम हो यो होइन। कम्तीमा शीतयुद्धकालमा त विचारको राजनीति त थियो नि। जस्तो तपाईँलाई चित्त बुझोस् नबुझोस्, जस्तो बीपी कोइराला कहिले पनि तपाईँलाई चित्त नबुझ्न सक्छ होइन, जस्तो चित्त नबुझ्ने बुझ्ने नबुझ्ने आफ्नो ठाउँमा छ। जस्तो उहाँ कहिले पनि त्यति बेला कम्युनिस्टहरूको सभामा जस्तो संयुक्त सभा कहिले पनि गर्नुभएन। जस्तो मनमोहनजीले त प्रस्ताव गर्दा पनि ठिक छ, तपाईँहरूले आफ्नो किसिमले गर्नुहोस्, अब तपाईँहरू विचारधारात्मक रूपमा तपाईँहरू हामी फरक छौँ, हामीले आफ्नो किसिमले गर्छौँ, तर एउटै मञ्च चाहिँ के भन्दा सेयर नगरौँ। जस्तो त्यो एउटा के भन्दा वैचारिक धरातल त थियो नि त त्यति बेला। त्यो वैचारिक धरातलसँग सहमत हुनुपर्छ भन्ने कुरा होइन, होइन, असहमति पनि हुनसक्छ, तर त्यो विचारको राजनीति त अन्त्य भयो होइन। दलहरूले त विचारको राजनीति त अन्त्य गरे होइन। जस्तो काङ्ग्रेस एमालेसँग पनि मिलेको छ, काङ्ग्रेस माओवादीसँग पनि मिलेको छ होइन, माओवादी काङ्ग्रेससँग पनि मिलेको छ, हिजो तिनीका कार्यकर्ता काटेर आएको छ होइन। अब त्यही माओवादीले काटेका तपाईँको चाहिँ कार्यकर्ताहरूलाई के भन्दा माओवादीलाई भोट हाल्न लगाएको छ। त्यही एमालेलाई तपाईँको 54 सालमा जिउँदै तपाईँको चाहिँ हारजङमा एमालेका 8 जना कलाकारहरूलाई जिउँदै आगो लगाएर मारे होइन र माओवादीले, त्यो घरमै आगो लगाएर मारेको छ 2054 सालमा होइन। अब त्यही तपाईँको एकता भनेर गएको छ। विचारको राजनीति त अन्त्य भयो नि त अहिले होइन। त्यहाँ काङ्ग्रेस एमाले माओवादी भन्ने कुरा चाहिँ भिन्नता त रहेन नि त। त्यो विचारको राजनीतिको अन्त्यको परिणाम पनि हो यो आजको अवस्था होइन। आजको डमी जस्तो आज स्वतन्त्र पार्टी जस्ता किन उदय भयो? त्यो विचारको राजनीतिको अन्त्य गरेको हुनाले तपाईँको चाहिँ अब कहाँ आयो भन्दा सेलिब्रिटी प्रोजेक्टमा आयो होइन।
अब यहाँ त के भन्दा विचार दर्शन सिद्धान्त चाहिएन नि त, त्यसको अन्त्य त पुराना पार्टीहरूले गरे। त शेरबहादुरजीले गर्नुभयो, त्यसको अन्त्य केपी ओलीले गर्नुभयो, माधव नेपालले गर्नुभयो, प्रचण्डहरूले गरे, होइन? भनिसकेपछि विचारको जब अन्त्य हुन्छ, होइन, जब सिद्धान्तको तपाईँको चाहिँ के भन्दा अन्त्य हुन्छ, तब त्यसले निम्त्याउने भनेको यही हो। जस्तो तपाईँ यही भन्नुहोस् न, हिन्दू र राजाको नाममा गएको छ, यो संविधानलाई पनि उसले चाहिँ स्वीकारेको छ, होइन? अनि राजा र हिन्दूको नाम पनि दिएको छ, अनि राजा र हिन्दूको नाममा भोट मागेको छ, अनि इसाई पास्टरलाई सभासद बनाएको छ, संसदमा उभिएको छ, अनि ओलीको सरकारमा पनि गएको छ, प्रचण्डको सरकारमा पनि गएको छ। विचारको त अन्त्य भयो नि त। अनि आज राप्रपालाई किन पत्याउन सोसाइटीले, होइन? जस्तो हिजो चौथो शक्ति त बनाएको हो नि त पहिलो दोस्रो संविधान सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई 25 सिट त दियो, जस्तो काठमाडौँमा समानुपातिकमा सबैभन्दा बढी मत दिएको थियो, त्यो एजेन्डाको लागि दिएको थियो नि जनताले भोट त के भन्दा त्यो एजेन्डाको लागि दिएको थियो, होइन? उसले जो यहाँको कल्चरको एजेन्डाको नारा दिएको थियो त्यो विषयमा उसले आफ्नो, होइन, अभिमत सम्बन्धित ठाउँमा उसले अडानका साथ राख्ला भनेर पो जनताले चाहिँ के भन्दा त्यो मतदान गरेको थियो। एक भोट पार्टीलाई दियो, एक भोट तपाईँको के भन्दा उसले चाहिँ त्यति बेला गाई चिन्ह थियो, गाईलाई दियो, होइन? चौथो शक्ति त्यो बेचेर खाएपछि अब जनताले कसरी तपाईँको चाहिँ पत्याउँछ? त्यही काम राजेन्द्र लिङ्गदेनले गरे, पछिल्लो पटक चाहिँ फेरि प्रचण्डको सरकारमा उनी गए। अब अहिले भनेर कसैले पत्याउँछ? त्यसले आज स्वतन्त्र पार्टी जस्ता अथवा आज रवि लामिछाने अथवा बालेन शाहहरूको उदय भनेको के हो भन्दाखेरि पुराना दलहरूले विचारको, उनीहरूले विचारलाई जुन रूपमा आर्यघाटमा दाह संस्कार गरे, विचारमा तपाईँ असहमत हुन सक्नुहुन्छ, नमान्न सक्नुहुन्छ, तपाईँ गणतन्त्रवादी हुन सक्नुहुन्छ, तपाईँ डेमोक्रेट हुन सक्नुहुन्छ, तपाईँ कम्युनिस्ट हुन सक्नुहुन्छ, होइन? विचारमा के भन्दा तपाईँको जुन असहमति हुनसक्छ, तर विचार एउटा देखाउने र विचार नमिल्नेसँग जुन किसिमको गठबन्धन निर्माण हुँदै आयो यहाँसम्म, त्यसको परिणाम अहिलेको यो सेलिब्रिटी प्रोजेक्ट आयो। त्यसले अब सेलिब्रिटी प्रोजेक्ट फेरि मैले अघिदेखि योभन्दा अगाडि पनि भने, यो नयाँ चाहिँ होइन, होइन? जस्तो मैले प्रत्यक्ष तपाईँको चाहिँ यो तीनवटा व्यवस्था, जस्तो मैले अब केटाकेटी हुँदाको पञ्चायत व्यवस्था, होइन, त्यसलाई जस्तो नजिकबाट चाहिँ के भन्दा देखियो, यो बहुदलीय व्यवस्था र यो 20 वर्षको गणतान्त्रिक व्यवस्था हेर्दाखेरि सेलिब्रिटी प्रोजेक्ट त पञ्चायतको के भन्दा राष्ट्रिय पञ्चायतदेखि नै थियो नि, होइन? त्यसले त्यो सेलिब्रिटी प्रोजेक्टको यो निरन्तरता हो अहिलेको बालेन्द्र शाहको। र एमालेको जो सङ्गठन संरचना हो त्यो सेलिब्रिटी प्रोजेक्ट अन्तर्गतै बनेको थियो भनेपछि अब एमाले के बुझ्न जरुरी छ भने, के बुझ्दा हुन्छ भने, अब कङ्ग्रेस त गइसक्यो, जसरी सेलिब्रिटी प्रोजेक्टको रूपमा गगन थापालाई लिएको थियो, कङ्ग्रेस त उनीहरूले कब्जा गरिसके, अनि कङ्ग्रेसको विषय त अब बहसको विषय नै रहेन। जो झापामा उठाइयो, होइन, अब त्यो पद्मरत्नको सेलिब्रिटी प्रोजेक्टबाट स्थापित गरिएको एमालेलाई बालेन्द्र शाहको सेलिब्रिटी प्रोजेक्ट मार्फत विघटन गरिँदैछ। यो अहिलेको सेलिब्रिटी प्रोजेक्टको बालेन्द्र शाहलाई ओलीसँग उभ्याउनुको साङ्केतिक अर्थ यहाँनिर हो। जस्तो त्यति बेला काठमाडौँमा पनि तपाईँको जुन जोगबीर श्रेष्ठ जस्तोले हार्लान् भन्ने कसैले कल्पनै गरेका थिएन। जोगमेहर श्रेष्ठ भनेको अब यहाँको लोकल होइन, अब त्यति बेलाको गृहमन्त्री, अत्यन्त लोकप्रिय मान्छे होइन, र जोगमेहर श्रेष्ठले 43 सालको राष्ट्रिय पञ्चायत निर्वाचन पद्मरत्न अथवा विमलराज श्रेष्ठसँग पराजय होलान् भनेर कसैले परिकल्पनै गरेका थिएन। ठिक परिणाम त्यही नै हो, होइन। त्यसले अब यो हाम्रो शङ्करजीहरूलाई के छ भन्दा ह्याङ छ, होइन, उहाँहरूलाई यो सङ्गठन पार्टी यत्रो यत्रो हाम्रो कमिटी भन्ने ह्याङ छ।
त्यो कसले बनाइदिएको भन्ने कुरा उहाँले सबभन्दा पहिला पद्मरत्न मोडालिटीको हिस्ट्री एकपटक उहाँहरूले चाहिँ के भन्दा फर्केर हेर्दा हुन्छ। र त्यही मोडालिटीमा तपाईँको बालेन्द्र शाह आए। त्यसले कङ्ग्रेस त गगनजीले लगिहाल्नुभयो, त्यसमा चाहिँ समस्या रहेन। त्यसले यो एमालेको विघटनको निमित्त होइन यो चलाइएको प्रोजेक्ट हो, जसले एमाले बनाएको थियो, फेरि जसले एमालेको सङ्गठन यस्तै प्रोजेक्ट अन्तर्गत हिजो ग्रासरुटमा चाहिँ लगेको थियो, त्यही शक्ति केन्द्रले नयाँ प्रोजेक्ट अन्तर्गत उसको औचित्य सकिएको हुनाले यो विघटनको मार्गमा उसले लगेको साङ्केतिक, कतिपय कुराहरू साङ्केतिक रूपमा बुझ्ने हो क्या। कुटनीतिमा के हुन्छ भने हात कसरी मिलाइयो, अङ्गालो कसरी मारियो होइन। जस्तो कुनै पनि तपाईँको चाहिँ अब प्रधानमन्त्री राष्ट्रपतिहरू कुनै देशको भ्रमणमा गयो भने जस्तो उनीहरूलाई स्वागत गर्न कस्तो किसिमको कुन लेभलको मान्छेलाई पठाइयो होइन। कुटनीतिमा यस्ता कुराहरूले अर्थ र महत्त्व राख्छन् होइन। यो के भन्दा व्यक्त नगरिकन के भन्दा चाहिँ बुझिने कुराहरू हुन् क्या। त्यसैले बालेन शाहलाई झापा 5 मा उभ्याउनु र अहिले जो डमी प्रोजेक्टको रूपमा उनलाई देशव्यापी रूपमा घुमाइएको छ पद्मरत्न मोडलमा, त्यो पद्मरत्न मोडलमै जसरी एमालेको सङ्गठन तत्कालीन मालेको सङ्गठन देशव्यापी विस्तार गरिएको थियो, त्यसै गरी पद्मरत्न मोडलमै बालेन शाहलाई होइन अब डमीको रूपमा प्रोजेक्टको रूपमा चाहिँ के भन्दा देशव्यापी लगेर त्यो समाप्त गरिँदैछ। यसको सार त्यो हो। त्यो यो एमालेको मात्र होइन, अब यसले जस्तो यो जनकपुरबाट सुरु हो, यसले तराईका डमी पात्रहरूको पनि यसले चाहिँ के भन्दा अन्त्य नै देखाउँछ। त्यसले यो बालेन शाहको अहिलेको यो डमी मोडालिटीलाई यो कोणबाट बुझ्न जरुरी छ होइन। त्यसले सम्भवतः शङ्करजीहरूले त्यो पुरानो कुरा चाहिँ बिर्सनु भयो। मैले उहाँको अन्तर्वार्ता हेरेँ होइन, उहाँको अन्तर्वार्ता हेरेर उहाँहरूमा अझै पनि त्यो ह्याङ छ होइन। त्यो ह्याङ भनेको एउटा पटमूर्खता हो होइन। अब यदि निर्वाचनै भयो भने सम्भवतः उहाँले जित्ने कुरा त सम्भव छैन। मलाई लाग्छ उहाँ दाङमै तेस्रो हुनुभयो भने तपाईँले अचम्म चाहिँ नमान्नु होला। अनि किन 40 वर्षभन्दा तलको त तपाईँहरूसँग छैन, कट छ। तपाईँहरूको हिसाब किताब भनेको त 40 वर्षभन्दा माथिको छ। मैले नाम भने नि, मेरो एकजना साथी हुनुहुन्छ एमालेमा, अनि उहाँले भन्नुभयो अब म एमालेमा एकदम सक्रिय छु, यस्तो कमिटीमा छु अर्जुनजी होइन। अब मेरो दाइले पनि भोट नहाल्ने, बुवाले पनि भोट नहाल्ने, आमाले पनि नहाल्ने, श्रीमतीले पनि नहाल्ने, मेरो मात्रै भोट जान्छ। अब उहाँहरूले भोट त गन्दा त के भन्दा त्यो सबैको काउन्ट गर्नुभएको छ नि। परिस्थिति यो परिस्थिति छ, यो परिस्थिति ल्याएको तपाईँहरूले होइन। जुन दिन विचारको राजनीति तपाईँहरूले छोड्नुभयो, अब विद्या भण्डारीको सदस्यता रोक्ने अनि मदन भण्डारीको तस्बिर बोकेर हिँड्ने पत्याउँछ कसैले तपाईँहरूलाई? त्यो युग तपाईँहरूले पनि त डमी पोलिटिक्स गरेको हो नि होइन। मदन भण्डारीले मार्ने, मदन भण्डारीले जुन तपाईँको राष्ट्रघाती टनकपुर सन्धिको विरुद्ध उहाँले संसदमा आवाज उठाउनुभयो होइन, यो तपाईँहरूका लाइब्रेरीहरू जलेका छन् भने मदन भण्डारीको संसदको चौथो अधिवेशनको भाषणको प्रतिलिपि मसँग सुरक्षित छ, फोटोकपी पाउन सक्नुहुन्छ। हेर्नुहोस्, त्यो मदन भण्डारीको देशभक्तिपूर्ण विचारलाई 53 सालको राष्ट्रघाती महाकाली सन्धिमा लगेर अवसान गराउने र अनि मदन भण्डारीको तस्बिर बोकेर हिँड्ने तपाईँहरू होइन। अनि अहिले विद्या भण्डारीको सदस्यता रोक्ने अनि मदन भण्डारीको तस्बिर बोकेर हिँड्ने, तपाईँहरूले डमी खेती गर्नुभएको होइन। अनि बालेन शाहलाई के को डमी भनेर चाहिँ तपाईँहरू चाहिँ भन्नुहुन्छ? पहिला तपाईँहरूले आफूलाई हेर्नुहोस् त यहाँनिर। त्यसकारण तपाईँहरूको राजनीतिको करिब करिब यो अन्त्य हो होइन, यो अन्त्य हो। र जसले तपाईँहरूको त्यो जग निर्माण गरेको थियो उसले नै त्यो जग भत्काउँदैछ। त्यही हो अहिलेको झापा 5 मा बालेन शाहको प्रतिस्पर्धा। त्यसले मलाई लाग्छ केपी ओलीले जसरी 43 सालमा राष्ट्रिय पञ्चायत सदस्य निर्वाचनमा जोगमेर श्रेष्ठले जुन परिणाम काठमाडौँमा भोग्नु परेको थियो त्यही किसिमको परिणाम चाहिँ के भन्दा भोग्ने हो देशव्यापी रूपमा। त्यसले यो डमी प्रोजेक्टलाई यो जोड र कोणबाट हेर्न जरुरी छ। यसले निकास दिँदैन। त्यसले प्रश्न कहाँ भन्दा सेनामै जान्छ। फेरि पनि सेनाले जुन ठाउँबाट गल्ती गरेको छ करेक्सन सेनाले त्यो ठाउँबाट करेक्सन गरेन भने अहिलेको भू राजनीति होइन यो मजाक होइन।
होइन, अहिलेको के भन्दा ग्लोबल पोलिटिक्स मजाक होइन। होइन, हिजो मात्रै इरान, चीन र रुसले नयाँ सम्झौता गरेका छन्। होइन, अब इरान र रुसको प्रभाव भारतमा पनि पर्छ, किनभने भारत इरानको पनि साझेदार, के भन्दा वैश्विक साझेदारी देश हो र रुसको पनि के भन्दा ऊ वैश्विक र अब शस्त्रास्त्रको रूपमा साझेदारी देश हो। त्यसको प्रभाव भारतमा पर्छ र भारतको प्रभाव नेपालमा पर्छ। अनि त्यसले सेनाले समयमै हेक्का राख्न सकेन भने होइन, सेनाको नियति अफगानिस्तान या कम्बोडियाको हुन सक्छ। त्यसले यस्ता डमी पात्रबाट भूराजनीतिक शक्ति सन्तुलन कायम हुन सक्दैन। त्यसले पपुलारिटी र तपाईँको देश चलाउने कुरा फरक हो क्या। जस्तो बीपी कोइरालाबाट जस्ताबाट देश चल्दैन थियो नि, त्यसकारण त महेन्द्रसँग गयो। स्टेटमेन्टसिप चाहिन्छ, देश चलाउने भन्ने कुरा मजाक कुरा होइन। हाई हुई गरेर चाहिँ के भन्दा त्यो मासमा हिँडेर चाहिँ हात हल्लाएर हिँडे जस्तो होइन। पपुलारिटी एउटा पार्ट हो, देश चलाउने कुरा एउटा पार्ट हो। अब गगन थापा, तपाईँको चाहिँ बालेन शाह, विश्वप्रकाश शर्मा होइन, अब रवि लामिछाने जस्ताबाट देश चल्छ होइन। यस्ताबाट तपाईँको चाहिँ के भन्दा यो मुलुक चाहिँ अब यत्रो ग्लोबल इन्ट्रेस्ट छ यहाँ, अमेरिकनहरूको त्यत्तिकै चासो छ, रसियनहरूको त्यत्तिकै चासो छ होइन, अब चिनियाहरूको त्यत्तिकै चासो छ होइन, भारतको स्वाभाविक रूपमा यहाँ चाहिँ के भन्दा अब चासो रहने नै भयो। भनेपछि यस्तो संवेदनशील अहिलेको अवस्थामा यस्ता तपाईँको डमी पात्रबाट तपाईँको चाहिँ के भन्दा भूराजनीतिक शक्ति सन्तुलन कायम हुन सक्छ? त्यो कदापि हुन सक्दैन। त्यसले देश चलाउने कुरा र भाषण र के भन्दा सेलिब्रिटी बन्ने कुरा फरक हो। त्यसकारण यो हेक्का चाहिँ के भन्दा सेनाले नै राख्नुपर्छ। अनि किन संसारमा जहाँ सेना हुन्छ शक्ति त्यहीँ हुन्छ, यो संसारको ट्रेन्ड हो। अब कोही कुनै ठाउँमा फ्रन्टमा देखिनेमा हुन्छ, कुनै ठाउँमा नदेखिने किसिमले हुन्छ होइन। र अहिलेको यो गभर्मेन्ट के भन्दा सेनाको डमी गभर्मेन्ट हो होइन। त्यसले अब सेनासँग अब के भन्दा गल्ती गर्ने ठाउँ छैन होइन, त्रुटि गर्ने उसले अब एउटा सानो मात्रै गल्ती गर्यो भने पनि त्यसको असर के भन्दा चाहिँ सेनामाथि हुन्छ। अब हाम्रो चिन्ताको विषय के हो भन्दाखेरि सेनाका कुनै कमी कमजोरीहरू छन्, तर सेना तलमाथि हुने बित्तिकै विदेशी सेना आउँछ होइन। यहाँनिर हाम्रो चिन्ताको विषय भनेको होइन। त्यसले सेनासँग एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर राजनीतिक निकास दिनुको कुनै पनि विकल्प छैन। र यस्ता डमी पात्रहरूबाट देश चल्दैन। हिजो पनि चलेन, हिजो पनि सबै डमी पात्र थिए, त्यसकारण त चलेन यो 36 वर्ष। यसै गरी डमी पात्रहरू ल्याइएको थियो। शेरबहादुर ओली प्रचण्डहरू पनि डमी पात्र नै हुन् भने अर्को डमी पात्रबाट त देश त चल्दैन नि त होइन। त्यसले यो जोड र कोणबाट बुझ्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।